नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ NS television.
अवसरमा कवि सुदेश सत्याल र गजलकार प्रदिप रोदनको संयुक्त रचना वाचन कार्यक्रम शुभारम्भ हुन गइरहेको छ। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै कार्यक्रमलाई औपचारिकता दिन गइरहेका छौँ।
उपस्थित तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। म विश्वनाथ सञ्जीव। आज हामी विशेष कार्यक्रममा छौँ। झरना साहित्यिक परिवार मकवानपुर यो 245 श्रृङ्खलाका साथ विशेष कार्यक्रमसहित तपाईँहरूको माझ आइपुगेको छ। यस विशेष कार्यक्रमका सभाध्यक्ष आदरणीय दीपक सर, त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार कवि आदरणीय दाजु आरआर चौलागाईज्यू, त्यसै गरी विशिष्ट अतिथि शिक्षासेवी साहित्यसेवी पूरणबहादुर जोशीज्यू, तपाईँ सम्पूर्ण उपस्थित साहित्य अनुरागी महानुभावहरूमा हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु।
बीच भर्खरै उपस्थित हुनुभएको छ विशिष्ट अतिथि, कार्यक्रमका विशिष्ट अतिथि सर्जक सञ्जाल मकवानपुरका संयोजक निमेष निखिलज्यूलाई अग्रस्थानमा।
माया ढुङ्गा जस्तो हो, माया ढुङ्गा जस्तो हो, मान्छे भर्किन पर्छ, मान्छे भर्किन पर्छ। माया ढुङ्गा जस्तो हो, मान्छे भर्किन पर्छ। दिल त सिसाको हो, एक न एक दिन चर्किन पर्छ। दिल त सिसाको हो, एक न एक दिन चर्किन पर्छ। माया ढुङ्गा जस्तो हो, मान्छे भर्किन पर्छ। दिल त सिसाको हो, एक न एक दिन चर्किनु पर्छ। जुन एक श्रृङ्खला रहेछ कहिल्यै नसिद्धिने, जुन एक श्रृङ्खला रहेछ कहिल्यै नसिद्धिने, जुन एक श्रृङ्खला रहेछ कहिल्यै नसिद्धिने, अर्को कोही ल्याउन पनि मलामी फर्किन पर्छ, अर्को कोही ल्याउन पनि मलामी फर्किनु पर्छ। जुन एक श्रृङ्खला रहेछ कहिल्यै नसिद्धिने, जुन एक श्रृङ्खला रहेछ कहिल्यै नसिद्धिने, अर्को कोही ल्याउन पनि मलामी फर्किनु पर्छ। कमजोर हुँदै गएकी छिन्, कमजोर हुँदै गएकी छिन्, दुब्लाउँदै गएकी छिन्, कमजोर हुँदै गएकी छिन्, दुब्लाउँदै गएकी छिन्। म बिरामी पर्दा मेरी आमालाई असर किन पर्छ? म बिरामी पर्दा मेरी आमालाई असर किन पर्छ? कमजोर हुँदै गएकी छिन्, दुब्लाउँदै गएकी छिन्। म बिरामी पर्दा मेरी आमालाई असर किन पर्छ? म पानी नै बने पनि केही लाग्दैन मेरो, म पानी नै बने पनि केही लाग्दैन मेरो, तिमी छाता बनेकै पलबाट तर्किन पर्छ। म पानी नै बने पनि केही लाग्दैन मेरो, तिमी छाता बनेकै पलबाट तर्किन पर्छ। यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, एक परदेशी मरेर पनि घर फर्किन्छ, एक परदेशी मरेर पनि घर फर्किन्छ। यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, एक परदेशी मरेर पनि घर फर्किन्छ। भित्र के छ कसरी जान्नु ऐना जस्तो मान्छेको, भित्र के छ कसरी जान्नु ऐना जस्तो मान्छेको, जति हेरे पनि आफैतिर नजर फर्किन्छ, जति हेरे पनि आफैतिर नजर फर्किन्छ। भित्र के छ कसरी जान्नु ऐना जस्तो मान्छेको, जति हेरे पनि आफैतिर नजर फर्किन्छ। पर्ख एकैछिन घाँटीमा लगाउन त देऊ, पर्ख एकैछिन घाँटीमा लगाउन त देऊ, पर्ख एकैछिन घाँटीमा लगाउन त देऊ। म नफर्के पनि तिम्रो मफलर फर्किन्छ, म नफर्के पनि तिम्रो मफलर फर्किन्छ। पर्ख एकैछिन घाँटीमा लगाउन त देऊ, म नफर्के पनि तिम्रो मफलर फर्किन्छ। जिन्दगी के हो भनी सोध पहाडलाई, जिन्दगी के हो भनी सोध पहाडलाई, तिमीले जे प्रश्न गर्यौ त्यही उत्तर फर्किन्छ, तिमीले जे प्रश्न गर्यौ त्यही उत्तर फर्किन्छ। जिन्दगी के हो भनेर सोध पहाडलाई, तिमीले जे प्रश्न गर्यौ त्यही उत्तर फर्किन्छ। अगाडि एउटा सप थियो, अगाडि एउटा सप थियो, बाँकी थिएपछि, अगाडि एउटा सप थियो, बाँकी थिएपछि, ऊ अघि परेको हो जिन्दगी सकिएपछि, ऊ अघि परेको हो जिन्दगी सकिएपछि। अगाडि एउटा सप थियो, बाँकी थिएपछि, ऊ अघि परेको हो जिन्दगी सकिएपछि। उसलाई जुत्ता जलेको पनि निकै दुःख लाग्यो, उसलाई जुत्ता जलेको पनि निकै दुःख लाग्यो, उसलाई जुत्ता जलेको पनि निकै दुःख लाग्यो। कसैले जिउको आगो निभाइदिएपछि, कसैले जिउको आगो निभाइदिएपछि, तिमीले छाडेपछि फेरि शिर उठेको छ, तिमीले छाडेपछि फेरि शिर उठेको छ। जसरी डाली उठ्छ फल निख्रिएपछि, जसरी डाली उठ्छ फल निख्रिएपछि, तिमीले छाडेपछि फेरि शिर उठेको छ। जसरी डाली उठ्छ फल निख्रिएपछि, आफ्नो भाग पोखिएर दुःख लागेको होइन, आफ्नो भाग पोखिएर दुःख लागेको होइन, आफ्नो भाग पोखिएर दुःख लागेको होइन, उसलाई दुःख लाग्यो मेरो भाग नपोखिएपछि, उसलाई दुःख लाग्यो मेरो भाग नपोखिएपछि, आफ्नो भाग पोखिएर दुःख लागेको होइन, उसलाई दुःख लाग्यो मेरो भाग नपोखिएपछि। बिगार्नेहरूकै कारण म झन् किम्ती बने, बिगार्नेहरूकै कारण म झन् किम्ती बने, बिगार्नेहरूकै कारण म झन् किम्ती बने। आखिर दही भन्ने त रहेछ दुध बिग्रिएपछि, आखिर दही भन्ने त रहेछ दुध बिग्रिएपछि, बिगार्नेहरूकै कारण म झन् किम्ती बने, आखिर दही भन्ने त रहेछ दुध बिग्रिएपछि। हस्। जलायो जल्यो मन जो जल्ने कुरा हो, जलायो जल्यो मन जो जल्ने कुरा हो, अगेनो हो संसार सब दाउरा हो, जलायो जल्यो मन जो जल्ने कुरा हो, अगेनो हो संसार सब दाउरा हो, कहाँ फाल्न सक्थे, कहाँ फाल्न सक्थे, कहाँ फाल्न सक्थे म उपहार तिम्रो, कहाँ फाल्न सक्थे म उपहार तिम्रो, प्रिय यो तिमीलाई धसेको छुरा हो, कहाँ फाल्न सक्थे म उपहार तिम्रो, कहाँ फाल्न सक्थे म उपहार तिम्रो, प्रिय यो तिमीलाई धसेको छुरा हो, जलायो जल्यो मन जो जल्ने कुरा हो, अगेनो संसार सब दाउरा हो, कहाँ फुट्छ माया, कहाँ फुट्छ माया, कहाँ फुट्छ माया पखालिन्छ कहिले, कहाँ फुट्छ माया पखालिन्छ कहिले, पखाल्ने सिन्दुर हो र फुट्ने चुरा हो, कहाँ फुट्छ माया पखालिन्छ कहिले, कहाँ फुट्छ माया पखालिन्छ कहिले, पखाल्ने सिन्दुर हो र फुट्ने चुरा हो, अरू हुन् पराया, अरू हुन् पराया, अरू हुन् पराया छको दुःख पर्दा, अरू हुन् पराया छको दुःख पर्दा, यहाँ आफ्नो भन्ने यही पाखुरा हो, अरू हुन् पराया छको दुःख पर्दा, अरू हुन् पराया छको दुःख पर्दा, यहाँ आफ्नो भन्ने यही पाखुरा हो, जलायो जल्यो मन जो जल्ने कुरा हो, जलायो जल्यो मन जो जल्ने कुरा हो, अगेनो संसार सब दाउरा हो। लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, म यति बेला तिम्रो बिहेको तस्बिर हेर्दैछु। लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, म यति बेला तिम्रो बिहेको तस्बिर हेर्दैछु। उसले मेरो फुटेको खुट्टा हेरेको होला, उसले उसले मेरो फुटेको खुट्टा हेरेको होला, मैले पनि उसको झुकेको शिर हेर्दैछु, मैले पनि उसको झुकेको शिर हेर्दैछु। उसले मेरो फुटेको खुट्टा हेरेको होला, मैले पनि उसको झुकेको शिर हेर्दैछु। लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, म यति बेला तिम्रो बिहेको तस्बिर हेर्दैछु। अरू हुन् पराया, अरू हुन् पराया, अरू हुन् पराया, छको दुःख पर्दा, अरू हुन् पराया, छको दुःख पर्दा, यहाँ आफ्नो भन्ने यही पाखुरा हो। अरू हुन् पराया, छको दुःख पर्दा, अरू हुन् पराया, छको दुःख पर्दा, यहाँ आफ्नो भन्ने यही पाखुरा हो। जलायो जल्यो मन जो जल्ने कुरा हो, जलायो जल्यो मन जो जल्ने कुरा हो, अगेनो संसार सब दाउरा हो। हस्, जाने बेलामा एउटा प्रेमिल जस्तो, प्रेमिल होइन, प्रेममा पनि दर्द, म त्यति भनेर हिँडिहाल्छु। लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, म यति बेला तिम्रो बिहेको तस्बिर हेर्दैछु। लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, म यति बेला तिम्रो बिहेको तस्बिर हेर्दैछु। उसले मेरो फुटेको खुट्टा हेरेको होला, उसले मेरो फुटेको खुट्टा हेरेको होला, मैले पनि उसको झुकेको शिर हेर्दैछु, मैले पनि उसको झुकेको शिर हेर्दैछु। उसले मेरो फुटेको खुट्टा हेरेको होला, मैले पनि उसको झुकेको शिर हेर्दैछु। लाग्दैछ एउटा कहाली लाग्दो भिर हेर्दैछु, म यति बेला तिम्रो बिहेको तस्बिर हेर्दैछु। हस्, धेरै धेरै धन्यवाद यहाँहरूको मायालाई र आयोजक मण्डललाई पनि। खर्च सकियो घर फर्कियो, खर्च सकियो घर फर्कियो, केही दिन खोजेको थियो। खर्च सकियो घर फर्कियो, केही दिन खोजेको थियो। उसले हराएकी छोरी खोज्न पनि ऋण खोजेको थियो, उसले हराएकी छोरी खोज्न पनि ऋण खोजेको थियो। खर्च सकियो घर फर्कियो, केही दिन खोजेको थियो। उसले हराएकी छोरी खोज्न पनि ऋण खोजेको। बाआमा भरिने प्रयास गर्छन् कुनै घैला जस्तो, छोराछोरी लोटा जस्तै हुन्, खनाइरहनु पर्छ। काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, जसलाई बेला बेलामा मिलाइरहनु पर्छ। काँधमा हालेको सल जस्तै हो सम्बन्ध पनि, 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 जसलाई बेला बेलामा मिलाइरहनु पर्छ। अन्धकार पुग्यो थाहा भएन अरूलाई, उज्यालो पुग्यो पुगेन, म जले मेरा लागि भने अन्धकार पुग्यो। समस्या आउनलाई कुनै बाटो चाहिँदैन, समस्या आउनलाई कुनै बाटो चाहिँदैन, समस्या आउनलाई कुनै बाटो चाहिँदैन। उपचार नपुगेको गाउँमा फेरि बिमार पुग्यो, उपचार नपुगेको गाउँमा फेरि बिमार पुग्यो। समस्या आउनलाई कुनै बाटो चाहिँदैन, उपचार नपुगेको गाउँमा फेरि बिमार पुग्यो। मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। हजुरकै खुसीको लागि मैले मर्ने निर्णय गरेँ, हजुरकै खुसीको लागि मैले मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। हजुरकै खुसीको लागि मैले मर्ने निर्णय गरेँ, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान आजसम्म तपाईँले मलाई रुवाउनु भयो, भगवान आजसम्म तपाईँले मलाई रुवाउनु भयो, आज जन्मेको यो मृत बच्चालाई पनि रुवाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। हस्। रिसाउ के गर्छौ त गरिबको जुनी पाएपछि, रिसाउ के गर्छौ त गरिबको जुनी पाएपछि, कमसेकम भोकै सुत्न सजिलो हुन्छ रिसाएपछि, कमसेकम भोकै सुत्न सजिलो हुन्छ रिसाएपछि, रिसाउ के गर्छौ त गरिबको जुनी पाएपछि, कमसेकम भोकै सुत्न सजिलो हुन्छ रिसाएपछि, उज्यालो आउँछ भनेर मात्र कहाँ हटाएको हुँ र। आदित्य भाइ, उज्यालो आउँछ भनेर मात्र कहाँ हटाएको हुँ र, उज्यालो आउँछ भनेर मात्र कहाँ हटाएको हुँ र, तिम्रो नजर पनि त आइपुग्छ पर्दा हटाएपछि, तिम्रो नजर पनि त आइपुग्छ पर्दा हटाएपछि, उज्यालो आउँछ भनेर मात्र कहाँ हटाएको हुँ र, तिम्रो नजर पनि त आइपुग्छ पर्दा हटाएपछि। यो अलिकति कतै छुन पनि सक्छ, यस्तो नछोस् भन्ने मान्यताले लेखेको हो यो। यो समय पनि अगतिलो पोइ जस्तो रहेछ, नहोस् यस्तो, यस्तो नहोस्, मेरो यो शुभकामना हो। यो समय पनि अगतिलो पोइ जस्तो रहेछ, यो समय पनि अगतिलो पोइ जस्तो रहेछ, नरो भन्छ रुनसम्म त दिनु नि हिर्काएपछि, नरो भन्छ रुनसम्म त दिनु नि हिर्काएपछि, यो समय पनि अगतिलो पोइ जस्तो रहेछ, यो समय पनि अगतिलो पोइ जस्तो रहेछ, यो समय पनि अगतिलो पोइ जस्तो रहेछ, नरो भन्छ रुनसम्म त दिनु नि हिर्काएपछि, रिसाउ के गर्छौ त गरिबको जुनी पाएपछि, कमसेकम भोकै सुत्न सजिलो हुन्छ रिसाएपछि, उज्यालोमा म यही यही सम्झेर मुस्कुराउँछु, उज्यालोमा म यही यही सम्झेर मुस्कुराउँछु, उज्यालोमा म यही यही सम्झेर मुस्कुराउँछु, निर्धक्क रुन त पाइन्छ बत्ती निभाएपछि, निर्धक्क रुन त पाइन्छ बत्ती निभाएपछि, उज्यालोमा म यही यही सम्झेर मुस्कुराउँछु, निर्धक्क रुन त पाइन्छ बत्ती निभाएपछि, जलाएर मात्र कहाँ फर्किन्छ र यो दुनियाँ, जलाएर मात्र कहाँ फर्किन्छ र यो दुनियाँ, जलाएर मात्र कहाँ फर्किन्छ र यो दुनियाँ, यो दुनियाँ त फर्किन्छ खरानी बगाएपछि, यो दुनियाँ त फर्किन्छ खरानी बगाएपछि, जलाएर मात्र कहाँ फर्किन्छ र यो दुनियाँ, यो दुनियाँ त फर्किन्छ खरानी बगाएपछि। ऊ सुरुमै रुन सक्यो, फेरि प्रेम लेखेँ, यो सुहाउँछ कि सुहाउँदैन मलाई थाहा छैन। ऊ सुरुमै रुन सक्यो र तिमीलाई पायो, ऊ सुरुमै रुन सक्यो र तिमीलाई पायो, म रुन थालेँ तिमीलाई गुमाएपछि, म रुन थालेँ तिमीलाई गुमाएपछि, ऊ सुरुमै रुन सक्यो र तिमीलाई पायो, ऊ सुरुमै रुन सक्यो र तिमीलाई पायो, म रुन थालेँ तिमीलाई गुमाएपछि। हस्, धन्यवाद। बच्चो खुसी भएर पिउँछ जानी जानी दिएको हुँ, बच्चो खुसी भएर पिउँछ जानी जानी दिएको हुँ, मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ, मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ, बच्चो खुसी भएर पिउँछ जानी जानी दिएको हुँ, मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ, तिमीले धन्यवादसम्म दिएनौ बहुत दुःख लाग्यो, तिमीले धन्यवादसम्म दिएनौ बहुत दुःख लाग्यो, तिमीले धन्यवादसम्म दिएनौ बहुत दुःख लाग्यो, घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ, घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ, तिमीले धन्यवादसम्म दिएनौ बहुत दुःख लाग्यो, घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ, अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन आमा, अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन् आमा, अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन् आमा। मैले त केवल तताएर पानी दिएको हुँ, मैले त केवल तताएर पानी दिएको हुँ, अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन् आमा, अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन् आमा। मैले त केवल तताएर पानी दिएको हुँ, मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि, मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि, मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि बाको औँठी बेचेर दलाललाई राहदानी दिएको हुँ, बाको औँठी बेचेर दलाललाई राहदानी दिएको हुँ। मेरा प्रमाणपत्रहरूले खानसम्म नदिएपछि बाको औँठी बेचेर दलाललाई राहदानी दिएको हुँ। हस्, धेरै धेरै धन्यवाद। मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो लगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकचोटि त मुस्कुराइदिनुहोस्, अन्तिममा अब एकचोटि त मुस्कुराइदिनुहोस्, मैले हजुरकै खुसीको लागि, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकचोटि त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, प्रकृतिले नै सहन सक्ने बनाएर पठाएको पनि हुन सक्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मिएको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मिएको यो बच्चालाई पनि रुवाइदिनुहोस्। हस्, हृदय आभार।
सभ्यताको खोजी भन्ने लेखेको थिएँ म, त्यही कविताको केही हरफहरू सुनाउँछु। यो अनुष्टुप छन्दमा छ। भुइँमा टाउको टेकी, भुइँमा टाउको टेकी धरतीले हिँडाउँछ, भुइँमा टाउको टेकी धरतीले हिँडाउँछ, झरना छङछङ गर्दैन चुड्किला पो सुनाउँछ, झरना छङछङ गर्दैन चुड्किला पो सुनाउँछ। कुद्छन् प्रलयका घोडा, कुद्छन् प्रलयका घोडा, विकास कि विनाश यो, कुद्छन् प्रलयका घोडा विकास कि विनाश यो, ती सिंहहरू खान्छन् कि भोक लागेर घाँस यो, ती सिंहहरू खान्छन् कि भोक लागेर घाँस यो, काँधमा मृत्युको झोला पृथ्वी जत्रो छ बोकियो, काँधमा मृत्युको झोला पृथ्वी जत्रो छ बोकियो, हावाको पाउ काटेर माटोको सास रोकियो, हावाको पाउ काटेर माटोको सास रोकियो, इच्छा बल्ने अगेनामा पाक्दैछन् लालसाहरू, इच्छा बल्ने अगेनामा पाक्दैछन् लालसाहरू, छड्केका भात जस्तै हुन् छटपटीका नसाहरू, छड्केका भात जस्तै हुन् छटपटीका नसाहरू, बुद्धले धान रोपेथे बालामा भय निस्कियो, बुद्धले धान रोपेथे बालामा भय निस्कियो, कोइली गाउँदाखेरि झिँगाको लय निस्कियो, कोइली गाउँदाखेरि झिँगाको लय निस्कियो। गिद्धका शिष्यले कहिल्यै परेवा चिन्न सक्दछन्, गिद्धका शिष्यले कहिल्यै परेवा चिन्न सक्दछन्। मान्छे बेच्ने जमाना हो बाआमा किन्न सक्दछन्, मान्छे बेच्ने जमाना हो बाआमा किन्न सक्दछन्। यी प्रत्येक शताब्दीमा बच्छन् बेढङ्ग मादल, यी प्रत्येक शताब्दीमा बच्छन् बेढङ्ग मादल। पानीको राजधानीमा नदीले पिउँछ बोतल, पानीको राजधानीमा नदीले पिउँछ बोतल। माछा पुछ्रेहरू सारा घुटुक्क निल्दछन् विष, माछा पुछ्रेहरू सारा घुटुक्क निल्दछन् विष। सङ्ग्रहालयमा मात्रै भेटिन्छन् अब मानिस, सङ्ग्रहालयमा मात्रै भेटिन्छन् अब मानिस। प्रेमको कविता खासै लेख्दिनँ कि म, जान्दिनँ पनि, अनि त्यही भएर अलिक गाह्रो भयो। ल ठिकै छ, एउटा भुजङ्ग प्रयातकै सुनाउँछु है त। भुजङ्ग भनेको चाहिँ सर्प, प्रयात भनेको चाहिँ हिँडाइ भन्छ कि, सर्पको जस्तो हिँडाइ। भुजङ्ग प्रयात त्यही छन्दमा म सुनाउँछु एउटा। अब प्रेमकै माहौल छ, त्यस्तै त्यस्तै खालको अलिअलि सुनाउने होला है। अलि ल सुरु गरेँ। म आधा घडा झैँ तिमी पो भरी छौ, म आधा घडा झैँ तिमी पो भरी छौ, म आधा घडा झैँ तिमी पो भरी छौ। तिमी जुन भन्दा अझै सुन्दरी छौ, तिमी जुन भन्दा अझै सुन्दरी छौ। तिमी मुस्कुरायौ भने फुल फुल्छ, तिमी मुस्कुरायौ भने फुल फुल्छ, तिमी मुस्कुरायौ भने फुल फुल्छ। दिलै चञ्चले यो कता डुल्छ डुल्छ, दिलै चञ्चले यो कता हो कता कता डुल्छ डुल्छ। तिमी कोपिला हौ टिपे पाप लाग्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ। म छौ कता खै छुँदा दाग लाग्छ। म यो विश्वमा नै, म यो विश्वमा नै तिमी मात्र चिन्छु, म यो विश्वमा नै तिमी मात्र चिन्छु, म यो विश्वमा नै तिमी मात्र चिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु। कुनै एउटा सासले पर्खिए झैँ, कुनै एउटा सासले पर्खिए झैँ, युगौँदेखिको आशले पर्खिए। के भन्छन् गणतन्त्रको विषयमा ती धर्मका ग्रन्थमा, के भन्छन् गणतन्त्रको विषयमा ती धर्मका ग्रन्थमा, देउताले मत लिन्न भन्छ र कहीँ ती फुल पातीहरू, देउताले मत लिन्न भन्छ र कहीँ ती फुल पातीहरू, हो जन्माउँछु देशमा अब भने लाखौं खलातीहरू, हो जन्माउँछु देशमा अब भने लाखौं खलातीहरू, अर्काको श्रमको चुसेर पसिना आवाज झन सानको, अर्काको श्रमको चुसेर पसिना आवाज झन सानको, गैरी खेत उमार्छ अन्न रसिलो के गोत्र हो धानको, गैरी खेत उमार्छ अन्न रसिलो के गोत्र हो धानको, पाउन्नन् जब बाँच्न फुल सबले के काम उद्यानको, पाउन्नन् जब बाँच्न फुल सबले के काम उद्यानको, लैजाऊ न सुनार हो अब तिमी मुन्द्रा चुडी कानको, लैजाऊ न सुनार हो अब तिमी मुन्द्रा चुडी कानको, तिम्रै पौरखको छिनो र घनले चम्किन्छ ढुङ्गा जहाँ, तिम्रै पौरखको छिनो र घनले चम्किन्छ ढुङ्गा जहाँ, ठानिन्छन् किन मूर्तिकार बिटुलो देउता छ चोखो कहाँ, ठानिन्छन् किन मूर्तिकार बिटुलो देउता छ चोखो कहाँ, टल्काए जब स्वर्णले गजुरमा कसका थिए हात ती, टल्काए जब स्वर्णले गजुरमा कसका थिए हात ती, मान्छे उत्तम जात हो प्रकृतिको हुन् एउटै सन्तति, मान्छे उत्तम जात हो प्रकृतिको हुन् एउटै सन्तति, हुन् एउटै सन्तति। धन्यवाद। मूर्छना गीतको देशमा बस्दछन् मूर्छना, प्वालबाटै हो निस्किए सिर्जना, प्वालबाटै हो निस्किए सिर्जना, नाच्दछन् ओठ सङ्गीतमा छमछम, नाच्दछन् ओठ सङ्गीतमा छमछम, कम्मरै भाँच्दछन् आज सारे गम, कम्मरै भाँच्दछन् आज सारे गम, नादमै पौडिने गर्दछन् ती सुख, नादमै पौडिने गर्दछन् ती सुख, चुम्न पाऊ सधैँ बाँसुरीको मुख, गाउँदा गाउँदै बिर्सिएमा ध्वनि, गाउँदा गाउँदै बिर्सिएमा ध्वनि, बाँसुरी चोर्छ यो कोइलीले पनि, बाँसुरी चोर्छ यो कोइलीले पनि। राधिका झैँ फसे फुलबारीहरू, राधिका झैँ फसे फुलबारीहरू, कृष्ण लीला न हुन् बाँसघारीहरू, कृष्ण लीला न हुन् बाँसघारीहरू। फुक्न जान्यो भने प्रेमको बाँसुरी, फुक्न जान्यो भने प्रेमको बाँसुरी, काखमै आउँछिन् विश्वकी सुन्दरी, काखमै आउँछिन् विश्वकी सुन्दरी। रागमै झुल्दछन् दैत्य वा देवता, रागमै झुल्दछन् दैत्य वा देवता, बाँसको पुत्र हो बाँसुरी एउटा। यो कतै हो हुरी, यो कतै माहुरी, यो कतै हो हुरी, यो कतै माहुरी, बज्न पाओ सधैँ मोक्षको बाँसुरी, बज्न पाओ सधैँ मोक्षको बाँसुरी। धन्यवाद। मैले सुनाउने अर्को कविताको शीर्षक छ ताली नमार्नु। अब तालीको खुब भोक हुन्छ भन्छन् होइन कलाकारहरूलाई, कलाकारभित्र हामी नै पर्छौँ पर्नु त अलिअलि। अनि ताली नै आफै मागिरहेको हुन्छ कि कतिपय ठाउँमा जाँदाखेरि। अब त्यसैसँग सम्बन्धित यो कविता, कविताको शीर्षक हो ताली नमार्नु। अब कविता यसरी सुरु हुन्छ। मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, यी ताली जब उम्लिए भकभकी को को कता पोखिए, यी ताली जब उम्लिए भकभकी को को कता पोखिए, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब। ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब, यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब। गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ चिर्दैछ झैँ ताली चाहिँ भने धरातल भुली गिर्दैछ गिर्दैछ झैँ। वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव। मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब। सारा हातहरू पूजा भइसके ताली कहाँ पाउने, सारा हातहरू पूजा भइसके ताली कहाँ पाउने। हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झन आउने। निस्के निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब, निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब। तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब, तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब। ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले, ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले। चर्को भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले। डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब। हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, ताली नमार्नु अब। धन्यवाद। शीर्षक छ यो जीवन विमर्श भन्ने कविताको शीर्षक हो। यो अनुष्टुप छन्दमा छ। म कविता सुरु गर्छु। रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी, रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी। हल्लेको पात जस्तै हो मुटु भन्नु घरि घरि, रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी। हल्लेको पात जस्तै हो मुटु भन्नु घरि घरि। फेदमा बन्चरो ताकी टुप्पा माथि चढाउँछन्, फेदमा बन्चरो ताकी टुप्पा माथि चढाउँछन्। सुक्दा सुक्दा ठुटो हुन्छ त्यसैलाई डढाउँछन्। कहिले जालमा पर्छ माछा जस्तो छ जिन्दगी, नदी सुके पनि बाँच्ने कुवाभित्रै बगी बगी। गतिशील भई बाँच्दा पनि सुक्खा र जर्जर, गतिशील भई बाँच्दा पनि सुक्खा र जर्जर। फुल च्यातेर फ्याँके नि बास्ना आउँछ हर हर, फुल च्यातेर फ्याँके नि बास्ना आउँछ हर हर। यी कर्तव्यहरू घाँटी रेटी राख्छन् पला पला, यी कर्तव्यहरू घाँटी रेटी राख्छन् पला पला। जन्मिना साथ जन्मिन्छ गधा झैँ जोतिने कला, जन्मिना साथ जन्मिन्छ गधा झैँ जोतिने कला, जिम्मेवारी त हुन् नङ्ग्रा चिथोर्दैछन् घरिघरि, जिम्मेवारी त हुन् नङ्ग्रा चिथोर्दैछन् घरिघरि, आधा काटेर बाँचेको सल्लाहको ढुकढुकी सरी, आधा काटेर बाँचेको सल्लाहको ढुकढुकी सरी, प्रेमिका नाम सम्झेर मरेको चेतना उठ्यो, प्रेमिका नाम सम्झेर मरेको चेतना उठ्यो, परिवार भनी बस्दा हरियाली कतै छुट्यो, बुढो हड्डी बसेको छ टुक्रा टुक्रा गनी गनी, बुढो हड्डी बसेको छ टुक्रा टुक्रा गनी गनी, सिङ्गो जीवन यो बाँच्न पाइन्न कहिल्यै पनि, सिङ्गो जीवन यो बाँच्न पाइन्न कहिल्यै पनि। धन्यवाद। अब अर्को कविता सुनाउन सक्छ। यो कविता आजभन्दा 8-9 वर्ष अगाडि लेखेको थिएँ मैले यो कविता। म त्यही कविता सुनाउँछु। कविताको शीर्षक हो फर्केर आऊ आन्टी, फर्केर आऊ घर, फर्केर आऊ घर। सुरु गरे। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु, थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि, आमाकै प्रिय हुन्छ काख जहिल्यै लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै समले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगन मनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। धन्यवाद। अब अन्तिम कविता सुनाएर म बिदा हुन्छु। मैले सुनाउने अन्तिम कविताको शीर्षक छ गाह्रो छ मान्छे हुन। यो सुनौँ है। कविताको शीर्षक छ गाह्रो छ मान्छे हुन। कविता सुरु गर्छु। जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाएपछि, जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाएपछि, सुब्बा बन्दछ एकलव्य कसरी औँला चढाएपछि, सुब्बा बन्दछ एकलव्य कसरी औँला चढाएपछि, द्रोणाचार्य पढाउँदैछ महँगो पैसा लिई ट्युसन, द्रोणाचार्य पढाउँदैछ महँगो पैसा लिई ट्युसन, सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन, सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन। जन्मेदेखि सधैँ टुँडाल जसरी पायो र कसले जुनी, जन्मेदेखि सधैँ टुँडाल जसरी पायो र कसले जुनी, ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि, ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि। सत्यासत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन, सत्यासत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन। ठुलाहरू त्यस्ता छन् हैन, सत्य के सत्य के असत्य, अब सत्यासत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन, मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन, मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन। थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला, थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला, सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला, सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला। अड्कन्थे जब दाल भात डुकुमा ती देवकोटा सुन। देवकोटाको भनाइ नै छ एउटा, दाल भात डुकुको समस्या भन्ने एउटा। अड्कन्थे जब दाल भात डुकुमा ती देवकोटा सुन, यो भन्दा कवि बन्न रहेछ सजिलो, गाह्रो छ मान्छे हुन। यो भन्दा कवि बन्न रहेछ सजिलो, गाह्रो छ मान्छे हुन। धब्बाको गहना भिरिकन सधैँ चम्के असतीहरू। धब्बाको गहना भिरिकन सधैँ चम्के असतीहरू। थाके दानवै जलाइरहँदा ती दागबत्तीहरू। थाके दानवै जलाइरहँदा ती दागबत्तीहरू। धब्बाको गहना भिरिकन सधैँ चम्के असतीहरू। थाके दानवै जलाइरहँदा ती दागबत्तीहरू। गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन। ठुलै बन्नु परेको बन्नु त होइन। गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन। गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन। गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन। सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन? सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन? हामी बौद्धिक वर्ग हौँ भनिरहे भेडाहरूले किन? हामी बौद्धिक वर्ग हौँ भनिरहे भेडाहरूले किन? तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन। तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन। भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन। भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन। आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि, जन्मेकै थाहा पाइएन। आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि केही तत्त्व खुले चिहान नजिकै रातै बिताएपछि। सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसु कुन? सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसु कुन? देउता बन्न उपाय छन् सय थरी गाह्रो छ मान्छे हुन। देउता बन्न उपाय छन् सय थरी गाह्रो छ मान्छे हुन, गाह्रो छ मान्छे हुन। धन्यवाद।